सर्वप्रथम सम्पूर्णमा जय मङ्गल।
जय मङ्गल।
म अहिले अनौपचारिक रूपमै कार्यक्रम सुचारू गरिरहेको छु। यो आज 2026 मे 16, यानि कि 2083 जेठ 2 गते सदा चाहिँ हाम्रो नियमित मासिक मिटिङ सँगसँगै त्यसै अवसरमा हामीले यो केही दिन अगाडि मात्रै हामीले सम्पन्न गराएको यो नवनिर्मित भवन, यो कार्यालय उर्लाबारी नगरसभाको केही दिन अगाडिबाट चाहिँ हामीले सुचारू गरेर केही दिन अगाडि मात्रै सम्पन्न भए पश्चात आज हामीले उद्घाटन गर्ने भनेर निर्णय गरे अनुसार हामीले विभिन्न नगरसभा, जिल्ला सभा, विभिन्न सबैको चाहिँ सबै सभाहरूको सरसहयोग, नगरसभाका वडा सभाका पदाधिकारीज्यूहरू अथवा शुभचिन्तकहरूको सहयोगबाट मार्फत चाहिँ र नगरसभाको केही कोषबाट चाहिँ हामीले यो नगरसभाको कार्यालय नयाँ भवन बनाएका छौँ। यो विशेष गरेर चाहिँ यो जमिन प्रदान गर्नुहुने हाम्रो जिल्ला सभा मोरङका सचिव विश्व राई, साथै उर्लाबारी नगरसभाको कोषाध्यक्ष भानुप्रताप राईज्यूले यो उपलब्ध गराइदिनु भयो जमिन। त्यसमा हामीले बनाउने अवसर पाएका छौँ र अहिले हाम्रो यो अफिसमा चाहिँ यो कार्यालयमा चाहिँ हामीले आजबाट चाहिँ सुचारू गर्ने भन्ने एउटा निर्णय गर्ने अनुसार आज चाहिँ उद्घाटन गर्ने भनेर हामीले निर्णय गरेर हामीले केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभाग संयोजक सुरज खम्बु लिम्बूज्यूलाई पनि आज प्रमुख अतिथिको रूपमा हामीले निम्त्याएका थियौँ। उहाँ आज उपस्थित हुनुहुन्छ। साथै विभिन्न सभाबाट, जिल्ला सभा, प्रान्तीय सभा, नगर वडाबाट विभिन्न सभाहरूबाट चाहिँ पदाधिकारीज्यूहरू, प्रमुखहरू आउनुभएको छ। त्यसै अवसरमा अनौपचारिक रूपमा हामीले यो कार्यालयको समुद्घाटन आज उद्घाटन गर्न लागिरहेका छौँ र आजको प्रमुख अतिथि सुरज खम्बु लिम्बूज्यूलाई यो कार्यालयको उद्घाटन गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै सबैले साथ सहयोग सपोर्ट गरिदिनु होला, ताली बजाउन।
ल दर्शकवृन्दहरू, यति बेला उर्लाबारी नगरसभाको कार्यालय औपचारिक रूपमा रिबन काटेर आजका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य तथा अनुशासन विभागका संयोजक सुरज खम्बु लिम्बुज्यूद्वारा चाहिँ कार्यालय चाहिँ समुद्घाटन गरिराख्नु भएको छ रिबन काटेर।
औपचारिक समेत खोलेर र आजको हाम्रो प्रमुख अतिथि हामीले निम्त्याएर उपस्थित पाल्नुभएका, हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्य खम्बु लिम्बूजीले अनौपचारिक रूपमै हाम्रो कार्यालयको उद्घाटन गरिदिइसक्नु भएको छ।
ल जय मङ्गोल। ल यति बेला हामी विधिवत रूपमा समुद्घाटन गरेर हामी भित्र पस्दैछौँ र उर्लाबारी नगरसभाको नयाँ कार्यालय, नयाँ भवन चाहिँ यस्तो रहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। र यति बेला यहाँ राखिएको छ विभिन्न तस्बिरहरू र यहाँ लेखिएको छ मंगोल नेसनल अर्गनाइजेसन एमएनओ उर्लाबारी नगरसभाको कार्यालय समुद्घाटन तथा तेस्रो उर्लाबारी नगर अधिवेशन मूल आयोजक सभा गठन कार्यक्रम भनेर चाहिँ 2026 भनेर पनि लेखिएको छ। र यहाँ फोटोहरू यसरी राखिएको छ, सुखदेव गुरुङ, लखन थापा मगर हैन, त्यसै गरी श्रीजङ्गा हाङथेबे, त्यसै गरी रामलिहाङ आठपरिया, रिदामा आठपरिया, त्यसै गरी सिदा बुद्धको तस्बिरहरू, महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिर यसरी चाहिँ राखिएको छ। र अब भने विधिवत रूपमा समुद्घाटनको लागि
होइन, अब ढिला नगरिकन हाम्रो समयको अलिकति पाबन्दी छ। आज दुई तिनवटा कार्यक्रमहरू एकैचोटि हामीले सम्पन्न गर्ने भनेर निर्णय गरेका हुँदाखेरि अलिकति मैले ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहेँ र यसै क्रममा अब भने हाम्रो कार्यक्रम अनौपचारिक रूपमा उद्घाटन, यो कार्यालयको उद्घाटन पश्चात अब भने औपचारिक रूपमा मैले कार्यक्रमलाई सुचारू गर्न लागिरहेको छु। यसै क्रममा आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सभाध्यक्षताको आवश्यकता पर्ने भएको हुँदाखेरि यस आजको कार्यक्रमलाई सभाध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि यसै उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यूलाई सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब भने सभाध्यक्षज्यूको अनुमति लिएर म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु र अब भने अब क्रममा अतिथि आसन ग्रहणको क्रम रहेको छ र अतिथि आसन ग्रहणको क्रममा आज हाम्रो निम्तोलाई स्वीकारेर पार्नुभएका केन्द्रीय सर्वोच्च सभा सदस्य तथा अनुशासन विभाग संयोजक सुरज फम्बो लिम्बुज्यूलाई आजको प्रमुख अतिथ्यता आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल।
धन्यवाद। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रान्तीय सभाका कोषाध्यक्ष सम्बल तामाङज्यूलाई पनि विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथिको रूपमा हामीले निम्त्याएर पार्नुभएका कोशी प्रान्तीय सभाका प्रचार प्रसार सचिव शिवहाङ मङ्गोलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर पार्नुभएका जिल्ला सभा मोरङका अध्यक्ष अविनाश राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा हाम्रो निम्तोलाई स्वीकारेर पार्नुभएका जिल्ला सभा मोरङका सचिव तथा मङ्गोल विगत साप्ताहिकका रिपोर्टर विश्व अनलाइन खबरका सञ्चालक समेत रहनुभएका विश्व राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जय मङ्गोल। अहिले माथिबाटै
आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँ हेरिराख्नु भएको छ विचार परिवर्तन र यति बेला हामी मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाको नयाँ नव कार्यालय समुद्घाटन विधिवत रूपमा औपचारिक रूपमा समुद्घाटन सँगसँगै यहाँ मंगोल नेसनल अर्गनाइजेसनको झन्डामा चाहिँ दीप प्रज्वलन कार्यक्रम पनि अगाडि बढिरहेको छ। आजको प्रमुख अतिथि सुरज फम्बु लिम्बुज्यूद्वारा चाहिँ यो दीप प्रज्वलन गरेर दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु। म उता गएँ ल, अलिकति ल सकिँदैन।
ल 1 2 3 जय।
ल दर्शकबिनहरू, विधिवत रूपमा दियो बालेर प्रमुख अतिथिको द्वारा समुद्घाटन औपचारिक रूपमा समुद्घाटन कार्यक्रम उर्लाबारी नगरसभाको कार्यालय चाहिँ समुद्घाटन भएको छ। त्यसै गरी झन्डाहरूमा पनि दियो बालेर, झन्डामा दियो बालेर चाहिँ विधिवत रूपमा प्रवेश गरिराख्नु भएको छ। अनौपचारिक रूपमा अघि पनि रिबिन काटेर कार्यक्रम कार्यालय समुद्घाटन भएको थियो भने औपचारिक रूपमा जय मङ्गोल औपचारिक रूपमा कार्यक्रम समुद्घाटन सङ्गठनको झन्डामा दियो प्रज्वलन गरिवरी उद्घाटन भइसकेको छ। त्यसै गरी यहाँभित्र 5वटा क्यान्डल बालिवरी
राष्ट्रिय क्रान्ति राजनीतिक धार्मिक शैक्षिक सामाजिक तथा सांस्कृतिक क्रान्तिको पाँचवटा
यहाँ महामानव डाक्टर गोपाल गुरुङ ज्यू, त्यसै गरी सिधा बुद्धको तस्बिरमा प्रमुख अतिथिज्यूद्वारा फुलको गुच्छा चढाएर विधिवत रूपमा आजको मिटिङ कार्यक्रम र हल समुद्घाटन भएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
आत्मसात गरेछ। एमसिसीलाई चाहिँ मङ्गोलियन संरक्षणले चाहिँ स्वीकार्न कुरा चाहिँ त्यस कारण अझै धेरै त्यस्ता लडाइँहरू छ जुन लडाइँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लडेर जित्ने लडाइँ होइन यो, तर हाम्रो निम्ति अरूले लडिदिन्छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ त्यसो भनिरहँदै भनेपछि त हामीले त केही नगर्दा हुने रहेछ नि त। अब होइन, हामीलाई पनि मालिक बन्नु छ, आफ्नो भूमि फिर्ता लिनु छ भने तपाईँ हामी पनि उभिनु, कराउनु, चिच्याउनु चाहिँ हामी पनि पर्छ। त्यसको लागि तपाईँ हाम्रो भूमिका चाहिँ सदैव रहनुपर्छ। हामी चुनाव लडिरहनुपर्छ, हाम्रो एजेन्डालाई अगाडि सारिरहनुपर्छ, नारा लगाइरहनुपर्छ, कार्यक्रम गरिरहनुपर्छ। तब मात्रै त्यो मुलुकलाई पनि थाहा हुन्छ उनीहरू पनि आफ्नो हक अधिकार अस्तित्व मुलुक फिर्ता लिनको लागि चाहिँ लडिरहेको छ, दिलाउनुपर्छ भन्ने कुरा।